नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म ब्याङ्किङ र सिभिल सर्भिसको कुरा, निजामती सेवा र ब्याङ्किङ सेवाको कुरा लिएर आएको छु। दुईटामा कुन तपाईले रोज्दा ठिक हुन्छ त्यो विषय लिएर आएको छु। जसले कमर्स पढ्नु भएको छ अथवा जो ब्याङ्किङतिर जान सक्नुहुन्छ उहाँहरूलाई कन्फ्युज भएको छ, या त सिभिल सर्भिसतिर आउँ या त ब्याङ्किङ सर्भिसतिर जाउँ है। उहाँहरूले सोध्नु पनि भएको छ, त्यही भएर यो भिडियो ल्याएको छु। म कम्पेयर गर्नेछु यो दुईटा बिचमा, तपाईँलाई कुन ठिक लाग्छ तपाईँ त्यही अनुसार आफ्नो करियर चुज गर्न सक्नुहुन्छ है त। सबभन्दा पहिला जाउँ ब्याङ्किङको कुरा गरौँ, सरुवा बढुवाको कुरा गरौँ। ब्याङ्किङमा तपाईँ काम गर्ने हो भने तपाईँको लाइफ टाइम काम एउटै हो, ब्याङ्किङको काम। तपाईँ ब्याङ्किङ क्षेत्रमा छिर्नुभयो भने तपाईँ बढुवा भएर जतिसुकै माथि जानुहोस् है, तर काम ब्याङ्किङसँग सम्बन्धित मात्रै हुन्छ। त्यही लोन, त्यही कस्टमर केयर, त्यही डिपोजिट। तर यता सिभिल सर्भिसतिर भेराइटी छन्। तपाईँ सेवा गर्ने, तपाईँ धेरै जस्तो अफिसमा सरुवा भएर जान सक्नुहुन्छ। जस्तो तपाईँ जिल्ला प्रशासनमा पोस्टिङ हुनुभयो मानौ, तपाईँ नागरिकता राहदानीका कुरा, राष्ट्रिय परिचय पत्रका कुरा जान्नुहुन्छ, त्यो जानिसक्नुभयो। त्यसपछि तपाईँ सरुवा भएर मालपोतमा जानुहुन्छ, जग्गा प्रशासनका कुरा जान्नुहुन्छ, जग्गा सम्बन्धी काम जान्नुहुन्छ हैन। त्यस्तै गरेर हुलाकतिर जानुभयो, हुलाकका कुरा जान्नुहुन्छ। त्यस्तै अन्य अफिसमा जानुभयो भने त्यो अफिसका कामका प्रकृति फरक हुन्छन्, त्यही अनुसार तपाईँले आफ्नो करियरमा, जागिरे जीवनमा धेरै किसिमका कामहरू गर्न सक्नुहुन्छ तपाईँले चाहनुभयो भने। तर ब्याङ्किङमा त्यस्तो हुँदैन। ब्याङ्किङमा जहिलेसुकै एउटै प्रकृतिको काम गर्नुपर्ने हुन्छ। यो चाहिँ डिफ्रेन्स हो एउटा। तपाईँलाई कुन मनपर्छ तपाईँ त्यही जान सक्नुहुन्छ। अर्को कुरा गरौँ, पावरको कुरा गरौँ। पावरको कुरा गर्दा निजामती एकदमै स्ट्रङ हो। निजामती भनेको राजनीतिभन्दा तलतिरको सेकेन्ड लेभलको पावर स्ट्रङ हुन्छ त्योसँग। तर ब्याङ्किङमा त्यस्तो हुँदैन है साथीहरू। ब्याङ्किङको अफिसर र निजामतीको अफिसरमा त्यही डिफ्रेन्स छ एउटा, के भने पावरको कुरा गर्दा है, अरूको कुरा पछि आउँदैछ। एउटा कुनै शाखा प्रमुख छ ब्याङ्कको, एउटा कार्यालय प्रमुख छ, दुईटै कार्यालयका प्रमुख हुन्। तर ब्याङ्कको साथीलाई के हुन्छ, धेरै चिजमा माथिबाट अथोरिटी लिनुपर्छ, अनुमति लिनुपर्छ, केही कुरा माथि आफै गरिदिन्छन्, उनले एउटा प्रभाव मात्रै गर्ने हुन्छ भने यता निजामती कार्यालय प्रमुखले धेरै कुरा, धेरै डिसिजनहरू आफै गरिदिन्छ, आफै गर्ने अधिकार हुन्छ त्यसलाई। त्यो पावरको कुरा भयो है। एउटै लेभलको हो, ऊ पनि कार्यालय प्रमुख हो ब्याङ्कको पनि, यताको पनि कार्यालय प्रमुख हो भने यता सिभिल सर्भिसको कार्यालय प्रमुखसँग धेरै अथोरिटी हुन्छ, धेरै पावर हुन्छ। त्यो पावरको कुरा गर्दाखेरि अब कामको बोझको कुरा गरौँ। कामको बोझ म ब्याङ्किङमा दुई तरिकाले बाँड्छु। ब्याङ्किङमा एउटा सरकारी ब्याङ्कहरू हुन्छन्, जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र अन्य प्राइभेट ब्याङ्कहरू हुन्छन्। तपाईँ कुन ब्याङ्कको कुरा गर्नुभएको छ? राष्ट्र ब्याङ्कको कुरा छुट्टै हो है, त्यो पनि सरकारी ब्याङ्क ठिक छ, तर त्यहाँको कार्य प्रकृति फरक हुन्छ। अब कार्यबोझको कुरा गर्ने हो भने यदि तपाईँ प्राइभेट ब्याङ्कबाट सुरु गरौँ, प्राइभेट ब्याङ्कको काम गर्ने समयमा कुनै पनि लिमिट हुँदैन, 9 to 5 हुँदैन, 10 to 4 हुँदैन। तपाईँ जुनसुकै बेला जति बेला पनि काम गर्नुपर्ने हुन्छ, हुनसक्छ, सधैँ होइन। अनि बिदाको समय पनि फिल्ड भिजिट जानुपर्ने हुन्छ, भनेको खाता खोल्न जाने हो कि अथवा अर्को मार्केटिङमा जाने, कहाँ के गर्न जाने, जानुपर्ने हुन्छ। यो प्राइभेटको कुरा हो। हुन त प्राइभेटले सुविधा पनि दिन्छ हैन, विभिन्न किसिमका भत्ताहरू दिन्छ, बोनसहरू दिन्छ, यावत कुराहरू दिन्छ। तैपनि कामको बोझको कुरा मात्रै गर्दाखेरि कामको बोझ सबैभन्दा बढी प्राइभेट ब्याङ्कमा हुन्छ। अब त्यसपछि अर्को सरकारी ब्याङ्कमा पनि कामको बोझ त हुन्छ नै, किनभने ब्याङ्कहरूले स्टाफहरू फुलफिल राखेको हुँदैन। त्यो कामको जति लोड छ नि त्यसलाई एकदमै पिक आवर पिक राखेको हुन्छ कि।
टपमा राखेको हुन्छ, यिनीहरूको कार्यक्षमता यतिसम्म हो, यतिसम्म यिनीहरूले धान्छन्, सक्छन् यति काम गर्न भनेर राखेको हुन्छ। भनेको सबैलाई लोड पर्ने गरी काम राखेको हुन्छ। तर यता सिभिल सर्भिसतिर त्यस्तो हुँदैन। यता कुनै कुनै कार्यालयमा त्यस्तो हुन्छ, तर धेरैजसो कार्यालयमा एकदमै लोड परेको हुँदैन, एकदमै सहज तरिकाले काम गर्ने वातावरण चाहिँ हुन्छ। भनेको स्टाफ धेरै हुन्छ, काम थोरै हुन्छ यतातिर। हुन त यो नराम्रो पक्ष हो हैन, सबैलाई लोड पुग्ने गरी काम दिनुपर्छ, तर त्यस्तो छैन अहिलेसम्म। मैले काम गर्ने कार्यालयमा एउटा कार्यालय हामी 15-16 जना स्टाफ, काम दिनमा 10-12वटा काम, 15-16वटा काम भनेपछि त्यो वर्कलोड होइन। मैले जुन कार्यालयमा छु त्यहाँ हामी 5 जना स्टाफ, काम भने त्यही 5-6वटा मात्रै आउने दैनिक जसो, त्यो टाइपको हुन सक्छन् कार्यालयहरू। कुनै कुनै कार्यालयमा बढी हुनसक्छ। भनेको वर्कलोड जस ब्याङ्किङ सेक्टरमा बढी हुन्छ यताको भन्दा। अब मानव यता अब अनर्थ नलागोस्, जहाँ लोड बढी छ नि काम सिभिल सर्भिसको, तपाईँ त्यहाँ बसिरहनुपर्छ भन्ने छैन, अर्को साथी आउँछ, तपाईँ आफ्नो सेवा अवधि पुर्याएर अर्को ठाउँमा सरुवा हुन सक्नुहुन्छ। अर्को ब्याङ्किङतिर है टार्गेट दिएको हुन्छ, तपाईँको लोन, त्यसपछि यो बचतको कुरा गरौँ, लोनको कुरा गरौँ र अन्य कस्टमर सर्भिसका कुरा गरौँ, त्यसमा टार्गेट दिएको हुन्छ तपाईँलाई, यो टार्गेट मिट गर्नुपर्ने हुन्छ। निजामतीतिर त्यो टार्गेटको विषय नै ल्याएको हुँदैन, तपाईँले जे आउँछ दैनिक जसो कामहरू गर्नुपर्ने हुन्छ। कतै कतै तपाईँलाई कार्य सम्पादन मूल्याङ्कन गर्ने गर्छन्, अथवा कतै कतै तपाईँलाई राजस्व यति उठाउने लक्ष्य राखेको हुन्छ, त्यो मिट हुनैपर्छ भन्ने छैन, त्यो हाम्रो हातमा पनि हुँदैन धेरैजसो। त्यो भएर वर्कलोड यता कम हुन्छ। त्यो ब्याङ्क, त्यो वर्क प्रेसर, काम गर्ने प्रेसरको कुरा गर्दैछु। अर्को फ्यासिलिटीको कुरा गरौँ। फ्यासिलिटीको कुरा गर्दाखेरि अब फ्यासिलिटीमा त उही पैसाको कुरा आउँछ के अरे। यदि ब्याङ्कमा जागिर खानुहुन्छ भने तपाईँले ब्याङ्कले आफ्नो स्टाफहरूलाई सहुलियत ऋण दिन्छ है। तपाईँलाई के आवश्यक छ, होम लोन, अर्को लोन, के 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 लोन हुन्छ, जस तपाईँले लोन आफ्नो ब्याङ्कबाट पाउनुहुन्छ, त्यसको लागि तपाईँले जुनसुकै ठाउँको कहिलेकाहीँ धितो नराख्न नि सक्छ, धितो राख्यो भने अब जस्तो ठाउँको जग्गा भयो भने धितो राख्न सक्नुहुन्छ। त्यस्तै सरकारी ब्याङ्कको तपाईँ एम्प्लोइ हुनुहुन्छ भने सञ्चय कोषमा यदि तपाईँको इन्भेस्टमेन्ट छ भने त्यहाँबाट पनि लोन पाउँछ। तर सिभिल सर्भिसमा जो हुनुहुन्छ निजामती सेवामा, उहाँहरूले त्यो सुविधा पाउनुहुन्न, किनकि सिभिल सर्भिस हुने भनेको त्यो ब्याङ्कतिर होइन, पैसावालामा होइन के अरे। भनेपछि लोन एज अ एउटा नागरिकको भूमिकामा लोन पाउँछ, जस्तो एउटा साधारण व्यक्तिले पाउने लोन जस्तै उसले पाउँछ, सबै त्यस्तै प्रक्रिया पुर्याएर, नत्र आफ्नो स्टाफलाई दिने जस्तो फ्यासिलिटी ब्याङ्कले दिने जस्तो हुँदैन। ए मात्र एउटा के हो त भने सञ्चय कोषमा जम्मा गरेको पैसा जति छ त्यसको आधारमा सञ्चय कोषले दिने लोन एकदमै सफ्ट लोनहरू त्यसले दिन्छ, नत्र भने ब्याङ्किङ स्टाफले धेरै बेनिफिट पाउँछन् लोनको विषयमा। यो लोनको विषय भयो। अब अन्य फ्रिन्ज बेनिफिटका कुरा गरौँ, थप सेवा सुविधाका कुरा गरौँ भने यदि हो जस्तो ब्याङ्कको स्टाफ हो भने प्रायः जसो ब्याङ्कमा क्वार्टर हुँदैन है, सबैलाई, कार्यालय प्रमुखलाई होला फरक कुरा हो, तर यता सिभिल सर्भिसतिर धेरैजसोमा क्वार्टर हुन्छ, त्यहाँ सबै स्टाफहरू नहटाए पनि धेरै जसो स्टाफहरू हटाउन सक्नुहुन्छ, त्यो सुविधा छ। अब त्यस्तै अब गाडीको सुविधा हुन्छ, बाइक मोटरसाइकलहरू हुन्छन् होइन, स्कुटरहरू हुन्छन्। अन्य कार्यालयमा चाहिँ अब गाडीको व्यवस्था पनि हुन्छ, तर त्यसमा त्यस्तो फेसिलिटी दिएको हुँदैन ब्याङ्कतिर, त्यो फरक भयो। अब यति कुरा गरिसकेपछि तपाईँलाई चाहिएको के हो? मेन थिङ्स त्यहाँ हो के तपाईँलाई चाहिएको के हो, तपाईँको करियर पाथ कस्तो बनाउन चाहनुहुन्छ, तपाईँ कस्तो करियर चाहनुहुन्छ, त्यहाँ डिटरमाइन हुन्छ तपाईँले कहाँ जाने, सिभिल सर्भिसमा जाने या त ब्याङ्किङ सर्भिसमा जाने, त्यो कुरा। अब तपाईँ यदि लाइन अफ करियर चाहनुहुन्छ, जिन्दगीभर एउटै काम गर्न चाहनुहुन्छ, एउटै प्रकृतिको काम गर्न चाहनुहुन्छ भने ब्याङ्किङमा जाने हो। मलाई सुविधा दियोस्, पैसाको सुविधा दियोस्, मलाई घर सर बनाउने फेसिलिटी दियोस् होइन, भनेको सफ्ट लोनहरू दियोस्। सफ्ट लोन भनेको एकदमै कम ब्याजमा अथवा निर्ब्याज, ब्याजै नखाएर अथवा थोरै ब्याज दरमा ऋण पाइयोस्, अनि मलाई बाहिर त्यो जनतासँग टच भएर त्यो विविध किसिमका समस्याहरूसँग जुझ्नु छैन, मलाई सिधा सिधा आफ्नो काम गर्नु छ, एउटै करियर भए पुग्छ भन्नुहुन्छ भने तपाईँ ब्याङ्किङ ठिक छ। होइन, मलाई समाजसँग घुलमिल हुनु छ, मलाई समाजका हरेक प्रकृतिका समस्याहरूसँग परिचित हुनु छ, समाजका हरेक वर्ग, हरेक तह र तब्काका व्यक्तिसँग मैले इन्टरेक्ट गर्नु छ भन्नुहुन्छ भने सिभिल सर्भिस चाहिँ। अथवा मलाई पावरफुल जब गर्नु छ, म यस्तो जब गरौँ जहाँ मेरो सिग्नेचरले धेरै कुरामा असर पारोस्, त्यो चेकमा मात्रै नचलोस्। चेकमा भनेको ब्याङ्कको कुरा गर्दैछु। त्यो चाहनुहुन्छ, मलाई पावर चाहिन्छ, मलाई जो जबको भेराइटी चाहिन्छ, मलाई फरक फरक ठाउँमा फरक फरक प्रकृतिका सेवा गर्न मन लाग्छ भन्नुहुन्छ भने सिभिल सर्भिस ठिक छ। त्यही हो, पैसाको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ ठिक छ, होइन भने अन्य पावर अथोरिटी, त्यस्तै गरेर समाजसँगको घुलमिल गर्ने कुराको विषय हो भने चाहिँ सिभिल सर्भिस ठिक छ। त्यो लगायत अन्य धेरै जस्तो ससाना कुराहरू, अध्ययन विधाका कुराहरू सिभिल सर्भिसमा बढी पाउँछ। त्यस्तै गरेर अन्य जस्तो अन्य विधाहरूका कुरा, जस्तो तपाईँलाई इक्जाम छ, तपाईँको इक्जाम छ भने तपाईँले सिभिल सर्भिसमा हुनुहुन्छ, निजामती सेवामा हुनुहुन्छ भने तपाईँले इक्जाम दिन जान पाउनुहुन्छ। तर ब्याङ्किङमा त्यस्तो हुँदैन। तपाईँको ब्याङ्कमा स्टाफहरूको अभाव छ भने तपाईँको जस्तोसुकै इक्जाम होस् मतलब छैन, तपाईँ ब्याङ्कमै बसेर काम गर्ने हो, त्यो इक्जाम छोडिदिनु। मेरो साथी एकजनाले प्लेनको टिकट काटिसकेको इक्जाम, एउटा मात्रै विषय इक्जाम दिन जानु थियो, प्लेनको टिकट पनि काटिसकेको, ब्याङ्कमा काम गर्ने साथी। तर त्यही हो, स्टाफको अभाव, जान पाएन। एक त थोरै स्टाफ हुन्छ, एकजना निस्किने बित्तिकै त्यहाँ त अभाव परिहाल्छ। उसले प्लेनको टिकट काटिसकेको पनि अब फिर्ता रिफन्ड त भएन, उसको सायद नन रिफन्डवाला थियो, न इक्जाम दिन पायो न केही पायो। भनेको निजामती स्तरमा त्यस्तो हुँदैन। इभन जिल्ला प्रशासन कार्यालयमा एकदमै हाई प्रेसर हुन्छ कामको, तर पनि त्यहाँको साथीहरू खुरुखुरु जानुभएको हुन्छ इक्जाम दिन। भनेको इक्जाम भनेको कुनै लोकसेवा आयोगको इक्जाम होस् अथवा कुनै क्याम्पसको इक्जाम होस्, दिन पाउनुहुन्छ। त्यो चाहिँ फेसिलिटी छ निजामतीमा। कहिलेकाहीँ केही काम पऱ्यो भने ल है साथी एकछिन म जान्छु पाइन्छ त्यो काम। जनताको काम रोक्नु भएन, फरक कुरा हो, तर जनताको काम रोकिँदैन। ब्याङ्कमा चाहिँ त्यो रोकिने अवस्था आउँछ कि, तर यतातिर रोकिँदैन, अर्को साथीले काम गर्न सक्छ, त्यो फरक कुरा। त्यो तपाईँ आफू कस्तो करियर चाहनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। अर्काको सल्लाहले ल ब्याङ्किङ ठिक छ, पैसा हेर्नुभयो भने ब्याङ्किङ ठिक छ, तर जिन्दगी जिउन चाहनुहुन्छ भने निजामती ठिक छ। उतातिर पनि जिउन त जिइन्छ हेर्नुहोस् होइन, तर के हुन्छ भने तपाईँ जस्तो जुवामा हालेको गोरु जस्तो ट्याक्क बिहान ट्याक्क त्यसपछि बेलुकी सधैँ त्यही एउटैमा धाइरहनु पर्ने हुन्छ उतातिर। यतातिर त खुल्ला हुन्छ। यो नराम्रो पक्ष होला, आफ्नो ठाउँमा छ, तर सबैले आफ्नो कर्तव्य पुरा गर्ने हो, जिम्मेवारी निभाउने हो भने जनताको सेवा पनि रोकिँदैन, जनताले सुविधा पनि पाउँछन् र आफ्नो करियर वर्क लाइफ पनि ब्यालेन्स गर्न सकिन्छ। फरक फरक कार्यालयमा जान पाइन्छ, त्यही भएर तपाईँको घर पाएक पनि जान पाइयो, किनकि कार्यालयहरू चेन्ज गर्दै घरमा घर पाएक घर नजिक कुन कार्यालय छ त्यहाँ जान पनि पाइयो, अब कहाँ जान्छु त्यहाँ जान पनि पाइयो। तर ब्याङ्कमा ल मानव कुनै राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिर गर्दै हुनुहुन्छ, तपाईँको पालिकामा अर्को ब्याङ्क छ, त्यहाँ जान पाइएन तपाईँ। यति कुरा हो कि तपाईँ के बन्न चाहनुहुन्छ, कस्तो करियर चाहनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। होइन भने आफ्नो ठाउँमा आफ्ना कुराहरूमा दुवै सर्भिस ठिक छ, मात्रै तपाईँ कुन इन्डिकेट चाहनुहुन्छ त्यही कुरा हो। हरेकका इन्डिकेटर कोही राता होलान्, कोही हरिया होलान्, कोही राम्रा होलान्, कोही नराम्रा होलान्, फरक कुरा हो। तर तपाईँले चाहने के त, तपाईँको करियर के हो, तपाईँले खोजेको के हो, बस त्यसमा डिसिसन तपाईँ आफैले गर्नुपर्छ, हामीले भनेर हुँदैन है त। हवस्, नमस्ते।